ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलिको दोस्रो अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 55 नम्बर सूत्रकै सेरोफेरोमा हामी यात्रा गरिरहेका छौँ। यो सूत्रमा हामी चाहिँ अन्तर्जगत, अदृश्य जगत, शून्यमा जो भित्र र बाहिर सिधै चाहिँ हामीले अर्थ गर्नु पर्यो भने हामीहरू ऊर्जाको लागि, शक्तिको लागि बाहिर खोज्न जाने कि भित्रै खोज्ने, यति मात्रै कुरा हो। हुन त यो शरीर बनिसकेपछि, यो जगतमा यात्रा सुरु भएपछि बाहिरी जगतको यात्रा त गर्नै पर्छ नै। कृष्ण भन्नुहुन्छ प्राप्तव्य नै छैन, त्यही पनि छु म कर्ममा, यसो भन्नुहुन्छ। कृष्णलाई भगवानको रूपमा मानिन्छ। कृष्णको एउटा सुदर्शन चक्र मात्रै चल्यो भने जे चाहे त्यो हुन्छ। तर अर्जुन, अहिले मैले चाहिँ मानिसको शरीर धारण गरेको छु। मानिस भइसकेपछि चाहिँ नि केही न केही त गर्नै पर्छ, गर्नै पर्छ। त्यसकारण चाहिँ नि मलाई कुनै पाउनु पर्ने छैन। यो जगतमा आएर मलाई कुनै केही पाउनु पर्ने नै छैन मलाई, किनकि मेरो एउटै यो सुदर्शन चक्र चाहिँ मैले घुमाइदिएँ भने मैले जे चाहन्छु, जो चाहन्छु त्यो म गरिदिनु, गराइदिन सक्छु म चाहिँ। तर यो शक्ति, यो ताकत, यो सबै हुँदा हुँदै पनि जब म अहिले मानव शरीरमा छु त मानव धर्म, मानव शरीरको धर्मलाई मैले पालना गर्नै पर्छ। मलाई कुनै पाउनु पर्ने नै छैन, तर पनि म चाहिँ हरेक मानवले, हरेक मानिसले गर्ने जसरी जो कर्म हो त्यो कर्म चाहिँ मैले गरिरहेको छु भनेर यसरी भन्नुहुन्छ। त कर्म त गर्नै पर्छ हामीले चाहिँ बहिर्जगतको लागि, बहिर्जगतको जो चाहिँ नि दैनिक, जस्तो बिहान सूर्य उदय, त्यो मैले नहो, म यसलाई चाहन्न भनेर हुन्छ र? अब बेलुकी भएपछि सूर्य अस्त हुन्छ, अब मैले चाहिँ त्यो सूर्य नअस्ताओस् भनेर हुन्छ र? दिनभरि उज्यालो हुन्छ, रात परेपछि फेरि अँध्यारो हुन्छ। अब यो त चाहिँ नि निरन्तर निरन्तर चलिरहेको छ, चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। त यो शरीरले के गर्नुपर्छ विश्व जगतमा चाहिँ नि? जब एउटा मानिस बनेर आमाको गर्भबाट चाहिँ जगतमा चाहिँ यसको चाहिँ सुरुवात हुन्छ, यात्राको क्रम चाहिँ नि, अनि बस गर्नै पर्छ, यसले गर्नै पर्छ। त्यसको लागि चाहिँ नि मैले न रोकेर हुन्छ, न छेकेर हुन्छ, न मैले चाहेर नै हुन्छ। यहाँ चाहिँ त्यो एउटा चाहिँ नि यो चाहिँ नि छ भने अब अर्को एउटा बाटो छ, एउटा यस्तो बाटो छ, एउटा यस्तो यस्तो किसिमको चाहिँ नि यात्रा गर्नु सकिने चाहिँ नि त्यो माध्यम छ, जो चाहिँ नि त्यसलाई चाहिँ नि हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ, केही गर्न सक्यौँ भनेदेखि अब मलाई चाहिँ नि यो प्रकृतिले जो गराइराखेको छ, जो गर्नु परेको छ, त्यो नै मैले गर्नुपर्छ। जस्तो प्रकृतिको अहिले जो चाहिँ नि नियम भनौँ, विधान भनौँ, यो प्रकृतिले त एउटा मान्छे जन्मिएपछि त्यो मान्छे चाहिँ नि युवा हुँदै गएर बुढो भएर उसको मृत्यु हुनैपर्छ। उसको चाहिँ फेरि जन्मियो, फेरि युवा हुँदै बुढो हुन्छ अनि मृत्यु हुनैपर्छ। तर यसको विपरीत अर्को पनि एउटा बाटो छ, जुन बाटो चाहिँ यदि हिँड्न सक्यो भनेदेखि, एउटा मान्छेले चाह्यो भनेदेखि चाहिँ ऊ नमर्न सक्छ। ऊ चाहिँ महाभारतमा चाहिँ पाण्डवहरूको जब चाहिँ उनीहरूले जो गर्नु पर्थ्यो, जे जे गर्नु पर्थ्यो त्यो सबै गरिसके उनीहरूले, सबै काम सकियो। सकेपछि उनीहरू चाहिँ नि सबै द्रौपदी लगायत उनीहरू चाहिँ नि अब हामीहरू चाहिँ नि स्वर्ग जानुपर्छ, अब चाहिँ जाउँ भनेर युधिष्ठिर अगाडि अगाडि, सबै चाहिँ पछाडि पछाडि लागे। अब त्यहाँनिर चाहिँ कथाले बताउँछ, त्यो बाटोमा सबै सबै सबैको मृत्यु हुँदै गयो, हुँदै गयो, हुँदै गयो र अन्तिममा चाहिँ केवल एउटा युधिष्ठिर मात्रै बाँकी रहनुभयो र साथमा एउटा कुकुर थियो, त्यो कुकुर पनि साथमा थियो भन्ने कथा प्रसङ्ग आउँछ त्यहाँ चाहिँ। अरू सबैको मृत्यु भयो, युधिष्ठिरको मृत्यु किन भएन त? उनी जिउँदै चाहिँ स्वर्ग गए भन्ने चाहिँ त्यो कथाले बताउँछ त्यहाँ चाहिँ। त्यो यसको अर्थ र अभिप्राय हो, यहाँ एउटा यस्तो बाटो छ जुन त्यो बाटोलाई हामीले चाहिँ समाउन सक्यौँ भनेदेखि यो प्रकृतिले जुन जन्मियो अनि फेरि बुढो भयो, मर्यो, फेरि जन्मियो, फेरि मर्यो, यो क्रम त अनन्त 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 अनादिदेखिबाट चलिरहेको छ, चलिरहेको छ र चलिरहन्छ, चलिरहन्छ। यो त यज्ञ हो, यसलाई यज्ञ भन्नुहुन्छ। त्यसलाई चाहिँ नि त्यो यज्ञलाई चाहिँ मैले चाहेर जबसम्म यो यदि म बहिर्जगतको यात्रामा म लागि परेको छु भने अब त्यो त चल्छ र चलिरहन्छ, चलिरहन्छ। त्यो त स्वाभाविक रूपले स्वतस्फूर्त, त्यसको लागि चाहिँ कुनै पेट्रोल पनि चाहिँदैन, कुनै ब्याट्री पनि चाहिँदैन, त्यसको लागि कुनै उनै चाहिँदैन। त्यो चाहिँ मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती हामीलाई बताउने गर्नुहुन्थ्यो, सन्यास भएपछि प्रारम्भिक अवस्थामा 3 दिनभन्दा एक ठाउँमा नबस्नु भन्ने नियम हुन्छ। अनि जति सकिन्छ नयाँ नयाँ ठाउँ, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ ठाउँ, विश्वमा जतिसम्म सकिन्छ भ्रमण गर्नुपर्ने हुन्छ, यात्रा गर्नुपर्ने हुन्छ। त्यो क्रममा चाहिँ गुरुको त्यो समयको अवस्थामा घुम्दै घुम्दै नागाल्यान्ड पुग्नु भएछ उहाँ, भारतको नागाल्यान्डमा। त्यतिखेरको नागाल्यान्ड भनेको उनीहरूको एकदमै अशिक्षित, अविकसित त्यस्ता खालको उनीहरूको चाहिँ समूह एउटा, उनीहरूको चाहिँ नि अहिलेको हामीहरूको भाषामा भन्दाखेरि अलिकति असभ्य, अलिकति गवार, अलिकति चाहिँ नि जङ्गली भनौँ, धेरै धेरै पुरानो संस्कारमा बाँधिएका त्यस्तो जीवनशैली थियो उनीहरूको चाहिँ। उनीहरू एउटै घरमा चाहिँ 20-30 जना 50-100 जना चाहिँ बस्ने, किनकि उनीहरू जङ्गलमा हुन्थे। त्यो जङ्गलमा चाहिँ समूह भएर हिँडेन भने अरू जनावरहरूले चाहिँ मात्न दिँदैन थियो त्यहाँ चाहिँ। अनि घुम्दै घुम्दै उनीहरू त्यो नागा गुरु चाहिँ त्यो नागाल्यान्डको उनीहरूको त्यो चाहिँ बडा अनौठो र अचम्मको चाहिँ त्यस्तो ठाउँमा बास बस्न पुग्नुभयो। किनकि सन्यास भएपछि सबै कुरो हेर्नुपर्छ, जान्नुपर्छ, देख्नुपर्छ, अनुभव गर्नुपर्ने हुन्छ। अनि त्यहाँ के देख्नुभयो भने हामीलाई बताउनुहुन्थ्यो, उनीहरूको दुई तल्लाको घर हुन्थ्यो। उनीहरूको चाहिँ तल्लो भुइँ तल्लामा चाहिँ सुँगुरै सुँगुरको खोर हुन्थ्यो। अनि माथि चाहिँ कम्ती कम्ती पनि 20-30 जनादेखि 50-100 जनासम्म पनि बस्ने त्यस्तो ठुलो मचाङ हुन्थ्यो उनीहरूको चाहिँ, अर्थात् दुई तल्ला भनौँ न, माथिल्लो तल्लामा मान्छे बस्ने, तल्लो तल्लामा चाहिँ सुँगुर। अनि त्यो तल सुँगुरलाई चाहिँ माथि लिएर आयो, त्यो सुँगुरलाई चाहिँ त्यो सबै परिवारले मजासँग खायो, टन्न खायो, सुँगुरको मासु टन्न खायो। खाएर टन्न अगाएपछि अनि उनीहरूको चाहिँ जस्तो अहिले हाम्रो शौचालय छुट्टै राखिएको हुन्छ, उनीहरूको त्यस्तो त्यहाँ नहुँदो रहेछ। प्वाल छ, सानो सानो प्वाल छ। अनि टन्न खाएपछि अनि भट्टटटटट हग्यो, छेर्यो, दिसा पिसाब चाहिँ नि माथिबाट तल झारिदियो। अनि तल चाहिँ नि त्यो जुन गु र मुत हो, त्यो गु र मुत चाहिँ नि सुँगुरलाई चाहिँ असाध्यै मिठो, असाध्यै मिठो। अनि त्यो सुँगुरले चाहिँ त्यो गु र मुत चाहिँ खाने मजासँग चाहिँ। अनि फेरि त्यो सुँगुरलाई माथि लिएर गयो, सुँगुरको चाहिँ मासु खायो, मासु खाएर चाहिँ त्यो शरीरले गु र मुत बनाउँछ, त्यो गु र मुतलाई चाहिँ तल झारिदियो, त्यो गु र मुतलाई सुँगुरले खान्छ, अनि उसले मासु बनाउँछ, अनि फेरि त्यो मासुलाई चाहिँ मान्छेले खान्छ, त्यो मान्छेलाई गु र मुत बनाउँछ, फेरि त्यो गु र मुत चाहिँ सुँगुरले खान्छ, सुँगुरले फेरि मासु बनाउँछ। त्यो देखेपछि चाहिँ अनि गुरु भन्नुहुन्थ्यो, वेदान्तको तत्त्व त यी मोराले पो बुझेछन् त भनेर भन्नुहुन्थ्यो हामीलाई चाहिँ नि, यसरी बुझाउनुहुन्थ्यो उहाँ चाहिँ। किन वेदान्तमा यसलाई यज्ञ भनेको छ। यो चाहिँ यहाँ हामीहरूले वनस्पति खाउँ या हामी मासु भात खाउँ, जस्तो चाहिँ नि गाई घोडा हात्तीहरूले चाहिँ नि उनीहरू घाँस मात्रै खान्छन्, उनीहरू चाहिँ केवल घाँस। त्यो शक्तिशाली त्यो हात्ती, उसको आहार भनेको त्यो घाँस मात्रै हो। अब अहिले हामीको जुन कृषि भन्छौँ, कृषक भन्छौँ हामी, त्यो कृषकहरूले चाहिँ नि त्यो धान मकैहरू जुन चाहिँ नि हामीले खाने अनाजहरू चाहिँ उत्पादन गर्छन् उनीहरूले। अब त्यो धान र मकै चाहिँ नि फलाउनुको लागि चाहिँ नि त्यहाँ गु र मुत चाहिन्छ, त्यो नभई हुँदैन। यति हो कि चाहिँ हामीले गाई र भैँसीकोलाई चाहिँ गोबर भन्छौँ, मान्छेकोलाई चाहिँ गु भन्छौँ हामी चाहिँ। अहिले यहाँ चाहिँ नि मान्छेको गु राखेर चाहिँ धान मकै फलाएको हो भनेर भन्यो भने प्राय अधिकांशले त्यो चाहिँ खाँदैनन्। त्यो चाहिँ यो त गोबर राखेर बनाएको भने आहा क्या अर्ग्यानिक, क्या मिठो, क्या राम्रो भन्छन् मान्छेहरू चाहिँ। गु गु नै हो। मान्छेले चाहिँ नि बनाएको चाहिँ नि गु र मुत होस् कि गाई भैँसीले बनाएको गु र मुत एउटै हो त्यो चाहिँ। त्यति मात्रै पनि होइन, जस्तो त्यो वनस्पतिले चाहिँ नि हाँगाबिँगा बनाएर पातै पात बनाएको हुन्छ, एउटा ठुलो वृक्षले चाहिँ अनि त्यो पात चाहिँ नि जब उसको उमेर पुग्छ त्यो पात सर झर्छ, त्यो चाहिँ भुइँमा आउँछ। भुइँमा आएपछि त्यो पात चाहिँ नि त्यो सड्छ, त्यो कुहिन्छ, त्यो चाहिँ डुङडुङती गनाउने हुन्छ। अनि त्यो चाहिँ नि कुहिएको सडेको त्यो पातलाई रस रसायन बनाएर त्यो वृक्षको चाहिँ नि त्यो जराले चाहिँ त्यसलाई आहार बनाउँछ, मिठो उसको लागि चाहिँ आहार बन्छ त्यो चाहिँ। अनि त्यो एकदम हरियाली भएर चाहिँ नि लटरम्म फलहरू पातहरू चाहिँ बनाउँछ। अनि फेरि एउटा समय आएपछि त्यो सबै झर्छ तल, अनि त्यो चाहिँ नि फेरि चाहिँ नि त्यो सड्छ अनि त्यसलाई चाहिँ सेवन गर्छ। यो यस्तो प्रकृति, यो यज्ञ भन्छ यसलाई चाहिँ। यो एक आपसमा चाहिँ नि यसरी चाहिँ यो जगत, यो प्रकृति चलेको छ र चलाइएको छ। यहाँ चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हामीले चाहिँ त्यो भोजन गर्छौँ, हामीले चाहिँ दाल भात तरकारी खान्छौँ, त्यसलाई चाहिँ हामीले गुड र मुत बनाउँछौँ। अनि त्यो गुड र मुत चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ त्यो चाहिँ नि जस्तो हामीले पिसाब गऱ्यौँ, पानी बन्यो त्यो चाहिँ, त्यो पानी चाहिँ हामीहरूको चाहिँ नि खोलामा गयो, नदी नालामा गयो, अनि त्यो चाहिँ नि त्यो पिसाब रूपी त्यो पानीलाई चाहिँ नि सूर्यले चाहिँ नि अवशोषित गरेर माथि बादल बनाइदिन्छ उसले चाहिँ। अनि त्यो बादल चाहिँ नि मेघ गर्जिन्छ, बर्सिन्छ अनि त्यहाँबाट। अनि त्यो पानीले चाहिँ नि सम्पूर्ण वनस्पति अथवा हाम्रो दाल भात तरकारी बन्छ, त्यसले चाहिँ बनाइदिन्छ, फलाइदिन्छ। अनि त्यसलाई हामी खान्छौँ, हामी गुड र मुत बनाउँछौँ। अनि त्यो फेरि चाहिँ त्यो वनस्पतिले खान्छ त्यो। अनि त्यो वनस्पतिलाई हामीले खान्छौँ चाहिँ, त्यो वनस्पतिलाई हामीले खाएर हामीले गुड र मुत बनाउँछौँ हामी चाहिँ। अनि फेरि त्यो गुड र मुतलाई चाहिँ त्यो वनस्पतिले खान्छ। यो सभ्य भाषा भन्छौँ हामी चाहिँ। गुड र मुत खाएको त्यो वनस्पतिले, त्यही वनस्पति मैले खाएँ भने त्यो असभ्य भयो, त्यो कसैलाई पनि त्यो मन पर्दैन त्यो चाहिँ। तर गोबरको चाहिँ मल बन्यो र त्यो गोबरको मलले चाहिँ किसानहरूले धान मकै सागसब्जी चाहिँ बनाएको भनेर भन्यो भने त्यो चाहिँ अब एकदम एकदम चाहिँ सभ्य भयो, त्यो चाहिँ सभ्य भयो। यही हो यज्ञ चाहिँ नि। यो यसरी चाहिँ नि बिना ब्याट्री, बिना ऊर्जा यो प्रकृति चलिरहेको छ, चलिरहेको छ र चलिरहन्छ। यो चाहिँ यसलाई चाहिँ यज्ञ भन्नुहुन्छ। गीतामा श्री कृष्ण भन्नुहुन्छ यो यज्ञ हो। यो चाहिँ त्यो यज्ञ जसरी चाहिँ प्रकृतिले चलाएको हुन्छ, अब म यो प्रकृतिमा आइसकेपछि मैले मान्नै पर्छ, गर्नै पर्छ। मैले चाहिँ नि त्यो घाँस खान्न, सभ्य भाषामा भन्दाखेरिमा तरकारी भन्छु हामी चाहिँ, साग सब्जी भन्छौँ हामी चाहिँ। तर सिधै अर्थ गर्ने हो भने त्यो हामीले तरकारी भनेको, साग सब्जी भनेको, त्यो धान मकै भनेको त्यही घाँस हो, त्यही घाँसपात हो त्यो चाहिँ। त्यो घाँसपात चाहिँ हामी खान्छौँ अनि हामी त्यसलाई चाहिँ हामीले गुमुत बनाउँछौँ। अनि त्यो गुमुत फेरि चाहिँ त्यो वनस्पतिले खान्छ, अनि त्यो वनस्पतिलाई हामी खान्छौँ, अनि हामीले फेरि गुमुत बनाउँछौँ। यसरी चाहिँ नि यो जगत चलेको छ, प्रकृति चलेको छ। अब यसलाई चाहिँ म यो नियम मान्दिनँ, म दाल भात चाहिँ खान्न, म सागसब्जी खान्न, अनि खाएर म गुडमुत बनाउँदिनँ भनेर चाहिँ हुन्छ र?
हुँदैन नि। यो जगतको चाहिँ नि जुन चाहिँ नि नियम हो, चलन चल्ती हो, अब त्यो बाटो मलाई हिँड्नै पर्छ, नहिँड्ने हुँदै हुँदैन, नहिँड्ने हुँदै हुँदैन। तर पनि चाहिँ नि यदि कसैले पुरुषार्थ गरेमा, यदि कसैले चाहिँ एकदम युक्ति लगाएमा, मेरो श्रद्धेय गुरु भन्नुहुन्थ्यो, युक्ति लगाऊ केटा हो, युक्ति लगाऊ, युक्ति नै मुक्ति हो, युक्ति नै मुक्ति हो भन्नुहुन्थ्यो। युक्ति लगाएमा जसरी चाहिँ नि ती पाँच पाण्डवका सबै चाहिँ नि जिउँदै उनीहरू स्वर्ग जाने हिँडेका थिए उनीहरू चाहिँ, तर दुर्भाग्य भनौँ या के भनौँ, सबै चाहिँ बाटोमा सबैको मृत्यु भयो, एउटा युधिष्ठिर बाहेक चाहिँ। युधिष्ठिरलाई चाहिँ मृत्युले चाहिँ छुनै सकेन उसलाई चाहिँ, ऊ जिउँदै चाहिँ स्वर्ग गयो। ऊ मात्रै होइन, एउटा कुकुर पनि गयो भन्ने कथा हामीले पढ्नुपर्छ महाभारतमा चाहिँ। भने त्यो प्रकृतिको जुन यज्ञ हो, जो स्वचालित चलिरहेको छ, चलिरहन्छ, यदि हामीले पुरुषार्थ गर्न सक्यौँ भनेदेखि, युक्ति जान्यौँ भनेदेखि चाहिँ हामी त्यो चाहिँ प्रकृतिको त्यो चक्र व्यूह जुन छ, यज्ञ जुन छ, त्यसबाट चाहिँ हामी फरक ढङ्गले जिउन सक्छौँ, हामी चाहिँ बाँच्न सक्छौँ। त्यसैले त यहाँ कैयौँ चाहिँ यस्ता सन्त महात्माहरूको हामीले जीवनी पढ्छौँ, सुन्छौँ। कोही 200 वर्ष, कोही 500 वर्ष, कोही 1000 वर्ष। पाण्डवका गुरु द्रोणाचार्य, उहाँ त योगको वैज्ञानिक नै हुनुहुन्थ्यो। द्रोणाचार्य यस्तो योगको वैज्ञानिक हुनुहुन्थ्यो अध्यात्म जगतको। उहाँले एउटा चाहिँ पुत्र बनाउनु भयो अश्वत्थामा। त्यो यस्तो चाहिँ बनाउनु भयो, त्यो अश्वत्थामालाई यस्तो तयारी गर्नुभयो कि त्यो अश्वत्थामा अहिले 5000 वर्ष भयो, अहिले पनि जीवित हुनुहुन्छ भनेर चाहिँ हाम्रो गुरुहरू बताउनुहुन्थ्यो। हिमालको कन्दरमा बस्नुहुन्छ, 12 वर्ष मेलामा चाहिँ उहाँ आउनुहुन्छ। यदि चिन्न सक्यो भनेदेखि हामीले अश्वत्थामाको दर्शन गर्न सक्छौँ भनेर हामीलाई गुरुहरू बताउने गर्नुहुन्थ्यो। अब यो हामी सरस्वती हेऱ्यौँ भनेदेखि अश्वत्थामाको चाहिँ 5000 वर्षको आयु भइसक्यो, अहिले पनि उहाँ जीवित हुनुहुन्छ। यो कुनै असम्भव होइन, यो चाहिँ नि कुनै कल्पना होइन यो चाहिँ नि। तर यहाँ दुईटा बाटो छ। यहाँ चाहिँ एउटा बाटो चाहिँ नि त्यो यज्ञ प्रकृतिले कसरी जसरी चलाउँछ, बस त्यो चक्रमा उसले जे गराउँछ त्यही गर्दै जाने हो। जन्मियो, बुढो भयो, मृत्यु भयो, फेरि जन्मियो, फेरि बुढो भयो, फेरि मृत्यु भयो। यो बाहेक पनि अर्को एउटा बाटो छ, जुन बाटोलाई चाहिँ ऋषि पतञ्जलि यसलाई प्रत्याहार भन्नुहुन्छ। यसलाई चाहिँ प्रत्याहार, यो बहिर्जगतमा जुन दृश्य जगतमा जो जे चाहिँ अहिले हामीले चाहिँ देखे भोगेका छौँ, यसको ठिक चाहिँ अर्को एउटा यस्तो बाटो छ। त्यो बाटो चाहिँ नि त्यो एकदम शक्तिशाली हुन्छ। त्यो बाटो यदि हिँड्न सक्यो भनेदेखि चाहिँ अब यो प्रकृतिको जुन चाहिँ नियम हो, उसको विधान हो, उसको यज्ञ हो, त्यो अनुसार चाहिँ मलाई मर्ने, जन्मिने, जन्मिने, मर्ने गर्नुपर्छ भन्ने बाध्यता हुँदैन त्यो चाहिँ। अब यो कुरालाई चाहिँ वेदमा, उपनिषदमा, पुराणहरूमा, योग दर्शनमा यो बाटोको विषयमा धेरै धेरै चर्चा गरेको पाइन्छ। यो बाटो हिँड्नुको लागि चाहिँ अब हामीहरू अँध्यारोतिर जानुपर्छ, उज्यालोतिर होइन। हामीहरू शून्यतिर जानुपर्छ, त्यो दृश्यमा होइन चाहिँ। जो चाहिँ हामीहरूको चाहिँ दिनभरि बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ हामीले यति धेरै यति धेरै कामहरू गर्छौँ, कर्महरू गर्छौँ। मैले त यो गरेँ, मैले त यस्तो गरेँ, यहाँ गरेँ, वहाँ गरेँ भनेर भन्यो। दिनभरि जुन 24 घन्टा जुन हामीले प्रयत्न, प्रयास, श्रम, समय खर्चेको हुन्छौँ, जति गर्दाखेरिमा 24 घन्टामा हामीले जुन फल पाएको हुन्छ, जुन उपलब्धि हुन्छ, जब हामी सुत्छौँ, अँध्यारो हुन्छ, जब हामी सुत्छौँ, निन्द्रा लाग्यो भन्छौँ हामी चाहिँ। निन्द्रा भन्नुको अर्थ र अभिप्राय हो अब त्यहाँ केही नगर्नु हो, केही गर्दै नगर्नु हो, गर्दै नगर्नु हो। जुन 24 घन्टामा दिनभरि चाहिँ हामी चाहिँ नि 12 घन्टादेखि लिएर 16 घन्टा, 18 घन्टासम्म चाहिँ दौडेको दौडे गर्छौँ हामी चाहिँ। त्यसबाट जुन उपलब्ध हामीले मैले त यो गरेँ, मैले त यो गराएँ, मैले त यो बने, यो बनाएँ भनेर हामी बडा फुर्ती गर्छौँ हामी चाहिँ। त्यो जुन हामीले 24 घन्टामा 12 देखि 16, 18 घन्टासम्म जुन गरेर जे फल फलाउँछौँ हामीले चाहिँ, अब त्यो निन्द्रामा, अँध्यारोको त्यो निन्द्रा, निन्द्रा भनेको घना अन्धयारो, घना अन्धयारो, अन्धकार। त्यो अन्धकारभित्र चाहिँ नि अब त्यहाँ जानुको लागि चाहिँ केही गर्नु हुँदैन नि, त्यहाँ चाहिँ गर्नै हुँदैन। त्यहाँ अलिकति मात्रै केही गर्न खोज्यो भने निन्द्रा आउँदै आउँदैन त्यहाँ। त्यो निन्द्रा आइसकेपछि फेरि ए निन्द्रा नआऊ मेरो काम छ भनेर पनि हुँदैन फेरि चाहिँ। जब त्यो निन्द्रा चाहिँ आउँछ, त्यो निन्द्रा चाहिँ 3 घन्टादेखि लिएर 6 घन्टा, 8 घन्टा, 10 घन्टासम्म नि कतिपय मानिसहरू सुत्ने गरेको हुन्छ। त्यो त्यसमा चाहिँ जुन चाहिँ वास्तविक चाहिँ जुन निन्द्रा हो, त्यो निन्द्रा त 1-1.5 घन्टा, बढीमा 3 घन्टा, त्यति चाहिँ नि त्यो निन्द्रा भन्नुको अर्थ हो केही गर्दै नगर्नु। केही गर्यो कि त, जस्तो हामी निदाएको बेलामा यदि सपना देख्न थाल्यो, सपना देखाउने केही गर्न थाल्यो भने अब उसले चाहिँ सुतेर पनि सुतेन, ऊ चाहिँ अब सुतेर पनि सुत्दै सुतेन। सुत्नुको अर्थ र अभिप्राय हो, निदाउनुको अर्थ र अभिप्राय हो त्यहाँ सपना पनि नदेख्नु। शरीर त सुत्यो सुत्यो, केही नगरिकन, केही नचलिकन मरेको मान्छे जस्तै गरेर ढुङ्गा मुढा पल्टे जस्तै शरीर त सुत्यो, तर मन सुतेन भने त्यो चाहिँ हुँदैन। फेरि चाहिँ त्यो मन र शरीर दुइटै सुतेको त्यो अवस्थाको नाम हो त्यो गाढ निन्द्रा। त्यो गाढ निन्द्रा त्यो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ। हामीले दिनभरि चाहिँ यति पसिनै पसिना गरेर चाहिँ जुन कर्म गर्छौँ, त्यसबाट जुन फल पाउँछौँ हामीले, यति दौडिनुपर्छ, यति प्रयास र प्रयत्न गर्नुपर्छ, हैरान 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 हुन्छ। अनि त्यसबाट हामीले के फल पाउँछौँ त भन्दाखेरिमा अब त विश्राम गर्नै पर्छ, अब गर्नु सक्ने क्षमता छैन, अब चाहिँ आँट छैन, साहस छैन, तागत छैन अब भनेर हामी विश्राम गर्छौँ अनि सुत्छौँ हामी चाहिँ। त्यो सुत्दाखेरिको अवस्थामा जुन अन्धकार, अर्थात् त्यो निन्द्रा, निन्द्रा भन्नु नै त्यो अन्धकार, अन्धकार भन्नु नै निन्द्रा, निन्द्रा र अन्धकार भन्नु नै त्यसको अर्थ हो केही नगर्नु, केही गर्दै नगर्नु, त्यसको नाम चाहिँ अन्धकार, त्यसको नाम हो निन्द्रा। त्यो निन्द्रा यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ कि अब त्यो निन्द्राले चाहिँ यस्तो रिचार्ज गरिदिन्छ हाम्रो शरीरमा र मनमा। अब हामी 24 घन्टा चाहिँ मजासँग दौडिन सक्छौँ। हामी चाहिँ जति जो जो जे जे गर्न इच्छा छ बस हामी पुराको पुरा गर्नु सक्ने क्षमतावान बन्छौँ हामी चाहिँ। भने अब यहाँ हामीले अलिकति सोच्नुपर्ने कुरो आउँछ। त्यो टन्न दाल भात तरकारी खाएर, टन्न पैसा कमाएर, नाम कमाएर, दुनियाँ बबाल बबाल गरेर चाहिँ नि, जसले चाहिँ मैले के को लागि गरेको त भन्दा शक्तिको लागि चाहिँ, बाँच्नको लागि भनेर चाहिँ हामीले गरेको यो सत्य कि त्यो अन्धकार, घना अन्धकार, त्यो कालो न कालो, त्यो निन्द्रा, त्यो अँध्यारो, शून्य, जसलाई हामीले अँध्यारो भन्छौँ, रात पर्यो भन्छौँ, निन्द्रा लाग्यो भन्छौँ हामी चाहिँ। त्यो समय अवधि भनेको चाहिँ केही नगर्नु हो। त्यहाँ चाहिँ केही गर्दै नगर्नुको त्यसको नाम नै चाहिँ अँध्यारो हो। केही गर्दै नगर्नु भनेको त्यसको नाम नै शून्य हो, मौन हो। केही गर्दै नगर्नु, अलिकति पनि केही नगर्नुको नाम नै निन्द्रा हो। अब त्यो निन्द्रा यदि कुनै पनि मान्छे या प्राणीले 24 घन्टामा चाहिँ कमसे कम चाहिँ 1 घन्टादेखि लिएर 3 घन्टा यदि त्यो निन्द्रालाई चाहिँ नै फलाउनु सकेन, निन्द्रा बन्दिएन, निन्द्रा आइदिएन भने अहिले हामीले धेरै यस्तो मान्छे पाउँछौँ जसलाई चाहिँ नै हामी अनिन्द्राको रोग लाग्यो भन्छौँ हामी चाहिँ। खतरनाक रोग, अनिन्द्राको रोग भनेको यति खतरनाक हुन्छ, त्यो चाहिँ असह्य पीडा हुन्छ, त्यो चाहिँ साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। एकैछिन मात्रै चाहिँ नि हामीहरू सुत्नु खोजेर निन्द्रा आइदिएन भनेदेखि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ भने त्यो सुतेको हामीहरूको जुन समय हो, जुन शून्य समय हो, जो निष्क्रिय हुनु हो, केही नगर्नु हो, त्यो ठुलो कि चाहिँ नै 12, 16, 18 घन्टा दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे गरेर चाहिँ नै हामीले यहाँ के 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 गऱ्यौँ, के के गऱ्यौँ, के के गऱ्यौँ गर्छौँ, त्यो ठुलो। अब यसलाई हामीले तुलना गरेर हेर्नुपर्ने हुन्छ। 15-16 घन्टा चाहिँ नि हामीहरूले चाहिँ नि दिनभरि चाहिँ टन्न भने जस्तो हामीले चाहिँ सोचे जस्तो, चाहे जस्तो दाल भात तरकारी खायो, बिहान नास्ता खायो, फेरि भात खायो, फेरि दिउँसो खाजा खायो, फेरि बेलुकी चाहिँ भात खायो, भोजन गर्यो। भातको भन्दा अलिकति असभ्य हुन्छ, भोजनभन्दा अलिक सभ्य हुन्छ, त्यति मात्रै कुरो हो चाहिँ। कुरो त उही नै हो।
भात खायो भनौँ या भोजन खायो भन्ने कुरो उही हो। अब यसरी चाहिँ नि हामीले जुन चाहिँ नि यति मेहनत गरेको छौँ, यति दुःख गरेको छौँ र हामीले त पैसा कमाएको छैन, हामीले त नाम मान पनि कमाएको छैनौँ। यहाँ यस्ता यस्ता नाम र मान र पैसा कमाउने मान्छेहरू पनि छन्। भन्नुको अर्थ यो दिनको उज्यालोमा हामीहरूले यति मेहनत गर्छौँ, यति मेहनत, यति प्रयत्न, यति प्रयास गर्छौँ, के को लागि त भन्दा जीवित रहनको लागि, जिउँदो बन्नको लागि तागत चाहियो, शक्ति चाहियो, ऊर्जा चाहियो, क्यालोरी चाहियो, इनर्जी चाहियो। त्यसको लागि चाहिँ जुन जो हामीले गरिरहेको छौँ एउटा पक्ष। अर्को पक्ष भनेको चाहिँ रात पर्यो, अब अँध्यारो भयो, निन्द्रा लाग्यो, निदायो। अब यो रात भन्ने बित्तिकै चाहिँ नि, अँध्यारो भन्ने बित्तिकै बस त्यहाँ केही गर्दै नगर्नु हो। अझ जब हामी निन्द्रा, आहा यस्तो मिठो निन्द्रा, क्या मिठो निन्द्रा आयो भन्छौँ नि हामी चाहिँ, त्यो निन्द्रामा पाएको जुन आनन्द हो, निन्द्राले दिएको जुन खुसी हो, त्यो निन्द्राले दिएको चाहिँ जुन चाहिँ ऊर्जा र शक्ति हो, हामी त्यो बिहान चाहिँ नि नास्ता, अनि फेरि चाहिँ भोजन, दिउँसो फेरि खाजा, फेरि बेलुकी चाहिँ भोजन, क्या मिठो भोजन गरियो आज त, क्या मिठो नास्ता गरियो आज त, यो खाइयो, यस्तो खाइयो, उस्तो खाइयो भनेर यस्तो वर्णन गरिन्छ त्यो चाहिँ। अनि त्यसबाट पाएको चाहिँ जुन मेरो, म त आज मैले टन्न यस्तो खाएँ कि क्या तागत आउँछ, अब मलाई शक्ति आउँछ भनेर हामी फुर्ती गर्छौँ नि हामी चाहिँ। यताबाट यस्तो चाहिँ नि हाम्रो ऊर्जालाई, हाम्रो शक्तिलाई जीवन जिउनको लागि प्राप्त गरेको स्रोत एउटा यो हो भने, अब अर्को स्रोत भनेको बस अँध्यारो भयो, रात पर्यो, निन्द्रा लाग्यो। अब चाहिँ निन्द्राको भन्नुको अर्थ, रात भन्नुको अर्थ हो बस केही गर्दै नगर्नु, गर्दै नगर्नु। त्यो गर्दै नगर्नु चाहिँ नि यदि चाहिँ नि हामीले, जसलाई हामी निन्द्रा भन्छौँ, गाढ निन्द्रा भन्छौँ हामी चाहिँ, त्यो निन्द्राले चाहिँ नि यस्तो तागत दिन्छ, यस्तो शक्ति दिन्छ। अब दिनभरि चाहिँ दौडिने, उफ्रिने, कुद्ने, त्यो रिचार्ज गरिदिन्छ उसले चाहिँ। कुन ठुलो त? यसलाई हामीले तुलना गरेर हेर्नुपर्ने हुन्छ। यदि त्यो निन्द्राबाट चाहिँ उपलब्ध भएको चाहिँ जुन ब्याट्री हो, चार्ज हो, शक्ति हो, इनर्जी हो, यतापट्टि हामीले कुन जुन चाहिँ नाम कमाएर, पैसा कमाएर, दाल भात तरकारी खाएर जुन चाहिँ शक्ति चाहिँ हामीले चाहिँ कमाएको हुन्छौँ, यो दुईटा चाहिँ शक्तिको स्रोतको चाहिँ माध्यम एकदम, एउटा माध्यम चाहिँ दौडेको दौडे गर्नुपर्छ, एउटा माध्यम चाहिँ केही गर्नै हुँदैन, गर्नै हुँदैन। अब कुन ठुलो हो? यसैलाई ऋषि पतञ्जलि प्रत्याहार भन्नुहुन्छ। जुन हामीले दिनभरि दिनभरि यति यति मेहनत, यति यति चाहिँ प्रयत्न र प्रयास गरेर चाहिँ हामीले ऊर्जा प्राप्त गरेको हुन्छ। अब यतापट्टि चाहिँ केही नगरिकिनै पनि चाहिँ पाउँदो रहेछ त, केही गर्दै नगरिकन त्यो।
यो प्रत्याहार भनेको चाहिँ हामीहरू चाहिँ नि अब यसपछि चाहिँ नि हामीहरूको चाहिँ नि योग दर्शनमा ऋषि पातञ्जली प्रत्याहारपछि धारणा, ध्यान र समाधि, अब यो बाटो हिँड्नुपर्नेछ हामीलाई चाहिँ। यो प्रत्याहार चाहिँ हाम्रो ढोका हो, यो चाहिँ यहाँबाट छिर्नुपर्छ हामीहरू चाहिँ। यहाँबाट भित्र जान सक्यो भने धारणा, ध्यान, समाधिको यात्रा गर्नु मिल्छ। अब यदि प्रत्याहारको ढोका खुलेन भनेदेखि चाहिँ अनि अब हामीहरू चाहिँ नि यही प्रकृतिको जुन चाहिँ नि नियम छ, प्रकृतिको जुन चाहिँ नि शासन छ, प्रकृतिको जुन चाहिँ नि यो चाहिँ एउटा यज्ञ छ, बस जन्मियो, बुढो भयो, मर्यो, फेरि जन्मियो, बुढो भयो, मर्यो। त्यो यो दुईटा बाटोमा चाहिँ नि हामीहरूले यदि केही नगरिकन पनि चाहिँ हामी शक्तिशाली बन्न सक्छौँ। यो बाटो रोज्ने कि चाहिँ नि गरेको गरे गरेर शक्ति आर्जन गर्ने, बस यो दुईटा बाटो चाहिँ हामीले रोज्नु र यस दुईटा बाटो मध्येमा केही नगर्नु नै गर्नु भन्ने चाहिँ बाटो रोज्नु नै यसको नाम हो प्रत्याहार। यसलाई प्रत्याहार भनिन्छ। यहाँ चाहिँ केही गरिँदैन तर यति शक्तिशाली हुन्छ यो, यति शक्तिशाली छ त्यो कि यसको लागि चाहिँ नि अब हामीले कहाँबाट सुरु गर्ने त भने हामीले श्वासलाई माध्यम बनाएर, मन्त्रलाई माध्यम बनाएर यस्ता केही बाटोहरू चाहिँ नि योगको शास्त्रमा बताइएको छ। शिव भन्नुहुन्छ विज्ञान भैरव तन्त्रमा, जुन भित्र आएको श्वास र बाहिर गएको श्वासको बिचमा चाहिँ एउटा यस्तो चाहिँ समय हुन्छ, त्यसलाई हेर भन्नुहुन्छ शिव चाहिँ। भित्र आउने र बाहिर जाने श्वासलाई चलाउनेवाला सञ्चालक, स्रष्टा र सर्जक भनेको त्यसको बिचमा चाहिँ एकछिन चाहिँ त्यो श्वास चल्दै चल्दैन, त्यहाँ चल्दै चल्दैन, त्यो चल्दै नचल्ने चाहिँ त्यो समयले, त्यो शून्यले त्यो लामो श्वास भित्र आउँछ, लामो श्वास बाहिर जान्छ। यो श्वास चलुन्जेल नै हामी जीवित हुने हो चाहिँ। हामी जिउँदो भनेको जबसम्म यो श्वास चल्छ। अनि त्यो श्वास चलाउनेवाला फेरि ऊ केही गर्दै गर्दैन फेरि ऊ चाहिँ हो। यसलाई चाहिँ खोज भन्नुहुन्छ देवादिदेव महादेव चाहिँ नि विज्ञान भैरव तन्त्रमा। यसको चाहिँ हामी अलिकति खोजेर हेरौँ। त्यो श्वास लामो लामो भित्र आउने र बाहिर जाने, यो दुईटा श्वासको बिचमा चाहिँ एउटा यस्तो किसिमको चाहिँ यसलाई श्वास भनौँ या नभनौँ या जे भनौँ, ऊ चल्दै चल्दैन। त्यो बिचको चाहिँ त्यो चल्दै नचल्ने त्यो चाहिँ समयलाई, त्यो श्वासलाई, त्यो वर्तमानलाई यदि हामीले चिन्न सक्यौँ, बुझ्न सक्यौँ, जान्न सक्यौँ भनेदेखि चाहिँ अब हामीले प्रत्याहारलाई चिन्न र जान्न सक्यौँ हामी चाहिँ। हवस् त आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।